What is this टमाटर पिस भनी ठुटे इङ्ग्लिस झार्नी।
सारङ्गी को यति मिठो धुन हुन्छ जो कोही पनि लट्ठिन्छन्।
मेरो स्वर हुँदाखेरि मैले रुन्थेँ बाबु। आजै पनि मैले गीत गाएका गीतहरू त्यो मान्छेले बुझ्यो भने त्यो मान्छे रोइहाल्छ।
रुन्छ।
पाल्ने र पढाउने मान्छे स्वर्गीय भइजानु भयो। अनि म त्यतिखेर 2 कक्षामा पढ्थेँ। आमाले बा तैँले सारङ्गी बजाउलास्, म कुम्ला बोक्ला, यति खाला छ भाइ नछौँ हामी, यति खाला केटा तेरो बाउ मरिगे हिँड भन्ने आमाले गाउँतिर लग्ने।
हजुर। ए
है है ऐया पातली लैजा पातली भाइगी पातली माउलाई बै पोइला गई कता। छुवाछुत भेदभाव त्यो छैन बाबु।
छैन, हटिसक्यो।
तना छिन्ने नेपाले छुट्टीको गाउँछु गिदा माया जलपट्टिको कपालु कोरेर कसरी जाने हो माइलाई छोडेर, कसरी जाने हो माइलाई छोडेर। यो कलीको नौलो चलन देख्दा छक्क पर्छु, यो कलीको नौलो चलन देख्दा छक्क पर्छु, समाजलाई हेरिकन मैले सानो कुरा गर्छु। यस्तो भए नौलो चलन कस्तो होला भरे, साडी लाउने केटीले त नि हिजो आज हङ्काहाङको जिनको पैन्ट लाउँछन् अरे। दाहिने हातमा बम्मै चुरा देब्रे हातमा घडी, हिँड्न थाले छोरी मान्छे मोटरसाइकल चढी। देब्रे हातमा घडी भन्छन् दाहिने हातमा ब्याक, हेलमेट जुत्ता लगाएर जानी नजानी न्यु रोडतिर हिँड्छन् ट्याक्क ट्याक्क। होटलमा खानु पर्ने खुर्सानीको पिरो, हाई स्कुलमा पढ्ने बहिनी नानीको रिजल्टमा निस्क्यो 0-0। भरभराउँदो महारामा लाउँछन् कालो धागो, क्याम्पस पढ्ने बहिनी नानीको तिम्रो बुद्धि कहाँ गयो। कति बजे फिल्म छुट्छ भनी घन्टा मात्रै गन्छन्, केटाहरूलाई कोमले धक्क्याइ I'm sorry भन्छन्। I'm sorry भनेको किन हो केटाहरूलाई परिचय दिने हो कपालु कोरेर, कसरी जाने हो माइलाई छोडेर, कसरी जाने हो माइलाई छोडेर। साडी चोली लाउनेले नि मेडी मेक्सी लाउने भन्छन्, फ्यान्सी दोकानमा सोधौँ भने 25,000 भन्छन्। खान पाइन लाउन पाइन भनिकन निसी निसी रुन्छन्। यो कलीका छोरी मान्छे मोटरसाइकलैमा जाने, जापानी कोका कोला बियर कफी रक्सी मात्रै खाने। What is this टमाटर पिस भनी ठुटे इङ्ग्लिस झार्नी। दिनैभरि what is this र भन्ने भरि बेलुका घरमा के खाने कपालु कोरेर, कसरी जाने हो माइलाई छोडेर। है है ऐया पातली लैजा पातली भाइगी पातली माउलाई बै पोइला गई कता गई कसरी जानी हो माईलाई छोडेर। आजकलका केटाकेटी खान्छन् चुरोट बिरी, आजकलका केटाकेटीले खान्छन् चुरोट बिरी, स्कुल सहर जाँदाखेरि देखाउँछन् दादागिरी। केटाकेटी इङ्ग्लिस बोल्छन् जानेर नजानी, केटीहरूले गाजल लाउँछन् कानसम्म तानी। यो कालीको छोरीको त नि छैन आना मानी, लोग्ने चाहिँको कठीभरि कगो अक्षर नाइ, स्वास्नी चाहिँ महिला सङ्गठनको अध्यक्ष नि चाहिँ। यो कालीका छोरी मान्छे कस्ता हुन्छन् भने आफै सुन्ने आफै जान्ने आफै मात्रै ठान्ने, जतामा त जानु पर्यो फुस्सा ढाँचा पारी, लोग्ने चाहिँलाई ऋणमा हाली लाउँछन् लैलन साडी। हिँड्छन् आजकल चप्पलको तालामा लाउँछन् पाउडर, सुकेको गालामा कपालु कोरेर, कसरी जानी हो माजीलाई छोडेर, कसरी जानी हो माजीलाई छोडेर, कसरी जानी हो माजीलाई छोडेर।
हजुरहरूले गाउने यी गीतहरू चाहिँ कहाँबाट सुनेर गाउनुहुन्छ? अरूले निकालेका गीतहरूबाट हो कि आफै पनि बनाउनुहुन्छ?
कोही आफैले, हजुर आफैले, हजुर कोही आफैले बनाउनु पर्छ, कोही अरूले गाएको पनि गाउँछौँ, कोही आफैले।
ए कुनै चाहिँ ए आफै पनि बनाउनु भएको हुन्छ धेरै जसो होइन?
हजुर हजुर
ए भनेपछि त अब तपाईँको गीतै रचना गर्न सक्ने क्षमता पनि हुँदो रहेछ होइन?
हजुर।
ए पढ्नु चाहिँ कति पढ्नुभयो कि नै हजुरले?
अब म भर्खर दुईमा पढ्थेँ, बुवा सानोमा स्वर्गीय, पाल्ने र पढाउने मान्छे स्वर्गीय भइजानु भयो। अनि म त्यतिखेर दुई कक्षामा पढ्थेँ। आमाले बा तैँले सारङ्गी बजाउलास्, म कुम्ला बोक्ला, यति खाला छ भाइ नछौँ हामी, यति खाला केटा तेरो बाउ मरिगे हिँड भन्ने आमाले गाउँतिर लग्ने, मकै धान चामल तिउन तरकारीहरू मागेर ल्याउने।
हजुर। ए
अनि त्यस्तै गरेर हाम्रो गुजारा काटेर हामी हुर्क्यौँ बाबु।
ए दुई कक्षामा पढ्नुभयो, नामसाम लेख्नुहुन्छ?
पढाइ छैन मेरो। हजुर, नामसाम गाउँठाउँ
ए ठिक छ।
लेख।
अत्यन्तै एकदमै प्रेरणादायी जीवन कथा रहेछ यहाँको। सारङ्गीले नै यत्रो परिवार चलाउनु भयो, छोराछोरीलाई पढाउनु भयो, लेखाउनु भयो, परिवारलाई यहाँसम्म ल्याउनु भयो र एउटा उदाहरणीय व्यक्तित्व पनि बन्नुभएको छ अहिलेको पुस्ताको लागि, जो चाहिँ यो सोच्छन् कि सारङ्गी बजाउनु भनेको एउटा आफ्नै बेइज्जत गर्नु हो भन्ने खालको सोच्ने हुन्छन्, लाज मान्ने सारङ्गी बजाउँछु भन्न पनि, सँगै म गन्धर्व हुँ भनेर गर्व नगर्ने त्यस्ता मान्छेहरूको लागि तपाईँ एउटा उदाहरणीय व्यक्तित्व बन्नुभएको छ।
हजुर हजुर
सारङ्गी बजाउनु भनेको एउटा गर्वको कुरा हो। यो त तपाईँको एउटा आफ्नो जातको एउटा पुर्ख्यौली पेसाको रूपमा आएको तपाईँहरूको यो एउटा गर्व गर्न लायकको कुरा हो होइन?
हजुर हजुर
यो बजाउनमा लाज मान्नुभन्दा पनि गर्व गर्न सक्नुपर्छ भन्ने कुराको उदाहरण चाहिँ तपाईँले दिनुभएको छ।
हजुर हजुर
सारङ्गी तपाईँहरूको सान हो नि साँच्चै भन्ने हो भने। सारङ्गी को यति मिठो धुन हुन्छ, जो कोही पनि लट्ठिन्छन्, जो कोही पनि मन्त्रमुग्ध हुन्छन्। सारङ्गीको धुन मन नपराउने मान्छे कोही पनि छैनन्। भनेपछि सारङ्गी बजाउने मान्छेलाई किन मन नपराउने? अहिले त मान्छे शिक्षित भएका छन्, मन पराउँछन्, त्यस्तो हेला गर्दैनन् नि त अहिले।
हजुर हजुर हजुर। यो गीत गाउनेलाई पनि यो राणा शासन पालीबाट हो कि यिनी बाहुनहरूले गराएको हो कि सानो जाति गराइदिने यो गीत गाउनेलाई पनि
हजुर।
म यो पनि अचम्म लाग्छ। ऊ त गीत बोके या सारङ्गी बोकेर सारङ्गीको घिराना गरेर हेला गरेर सानो जाति बनायो कि उहिले त्यस्तो थियो। अहिले हामी गाउँतिर जाँदाखेरि बाबु हामी त्यहाँ गयौँ भने हो गन्धर्व बा कहाँबाट आउनुभयो, आउन आउन बस्नुहोस्, जाराले काटेको छ भने भित्र आउनुहोस्, आगो ताप्नुहोस्, आगो ताप्छौँ।
खाना खाउँ है
हजुर। अनि बाहिर हामीलाई अब हामी त्यही गरिरहेको मान्छे हामीलाई त्यस्तै हिसाबमा त्यो कसैले केही उग्रछ कि भित्र केही उग्रेपछि केही कोही फटा मान्छे आएर केही गर्छ कि भन्ने एउटा मनमा ती तर्सिन त्रासले गर्दा हामी ल ठिक छ ठिक छ हामी यति बसेर खाना खान्छौँ भन्छौँ।
पहिलेदेखिको त्रास हुन्छ एकदम, यहीँ बस्नु भन्नुहुन्छ।
नाइ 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 भित्र सबैसँगै बसेर खाने, खै त्यो बालाई त्यहाँ ओछ्यान यहाँ यता लगाइदिउ त, फेरि बससँगै बसेर खान्छौँ। किनभने हजुर किन पढे लेखे शिक्षित भए
ए अहिले मान्छे बुझ्ने भइसक्यो, शिक्षित भए मान्छे हो। अब जातभातमा विभेद गर्नुहुन्न एकदम
मान्छे मान्छे एउटै, त्यो सोचाइ अहिले बढी भाग प्रभावमा त्यो छ। हेर्नुहोस्, त्यो छुवाछुत भेदभाव त्यो छैन बाबु।
छैन, हटिसक्यो एकदम।
हजुर
हुन्छ, एउटा धुन मात्रै बजाइदिनु, एकदम मिठो है।
ल हस्, ल झलकमानको धुन बजाइदिन्छु, झलकमान गन्धर्वले बजाएको धुन।
हुन्छ हुन्छ।
बजाउनु भयो। अब त्यो रामदी पुल भन्ने पनि बजाइदिनु भयो है।
हस्।
रामदी पुल। एकदमै मिठो कारुणिक धुन बजाइदिनु भयो। हजुरले गीत सङ्गीत गाउँदै सारङ्गी बजाउँदै हिँडिराख्दाखेरि हजुरले बजाएको सारङ्गीको धुन सुनेर अथवा गाएको गीत सुनेर कोही मान्छे रुनु भएको छ कि छैन?
रोएँ।
धेरै रुनुभयो नि?
हजुर, मैले त्यो मेरो स्वर हुँदाखेरि मैले रुन्थेँ बाबु।
ए
आजै पनि मैले गीत गाएका गीतहरू त्यो मान्छेले बुझ्यो भने त्यो मान्छे रोइहाल्छ।
रुन्छ होइन? ए धेरै ठाउँमा धेरै मान्छेहरू रुनुभयो त्यसो भए।
हजुर हजुर, मेरा उहाँहरू मेरा सालाहरू हुनुहुन्छ, सङ्गत गर्थ्यौँ। कोही कोही मान्छे ठाउँमाथि भनौँ, कोही कोही मान्छेहरू रुन्थे, रोएर हिँड्थ्यौँ।
ए
फेरि ओहो यो मान्छे रोयो, अब हँसाउने, अब हँसाएर फाटौँला भन्ने फेरि मनमा त्यो गुद लगेर त्यो गीत गाइदिने, फेरि उनी हँसाएर पठाउँथ्यौँ।
यसलाई अर्को हँसाउने गीत गाएँ भने त्यस्तै रमाइलो गीत गाइदिनुहुन्थ्यो फेरि। हाँस्नु। ए जे होस् मान्छेलाई खुसी बनाएरै पठाउनुहुन्थ्यो।
हजुर
हुन्छ बुवा, यतिन्जेलसम्म कुराकानी गरिदिनु भयो होइन?
हजुर
एकदमै मिठा मिठा गीत सङ्गीत अनि सारङ्गीको धुन, आफ्नो जीवनका कथा व्यथा सबै सुनाइदिनु भयो।
हजुर,
त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यहाँको सारङ्गीको धुन यसै गरी सुन्न मन लाग्यो भने बेला बखतमा आउँला। हुन्छ बुवा, नमस्कार है।
नमस्कार बाबु।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै like, comment and share गरिदिनु होला।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गरिदिनु होला, साथै like, comment and share गरिदिनु होला।
साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।